हामी नेपालीको रगतबाट चाहिँ यो जातभात गर्ने कुरा चाहिँ जिन्दगीमा कहिले पनि जाने भएन, होइन त? थाहा भइहाल्यो होला होइन मैले के को बारेमा बोल्दैछु भनेर। अब यो भोइस अफ नेपालमा खुट्टाले बजर बजायो भन्दैमा मान्छेको जातमा त्यसरी बाउ आमा संसारलाई गाली दिएको छ दिन पनि। यसमा दुई मत नै छैन है, खेम दाइले यसरी गलत तरिकाले बजर बजाउनु भएको होइन, यो देख्दाखेरि पनि राम्रो देख्दैन यति ठुलो सिङ्गर भइसके पछाडि है। तर यो भन्दैमा जातकै पछाडि गएर यति निर्दयी तरिकाले गाली गर्न त भएन नि त होइन। यो कहाँको संस्कार हो? यो पनि त गलत हो नि त। फेरि खेम दाई यो हरकत गर्ने पहिलो व्यक्ति या पहिलो जज त होइन नि त, योभन्दा अगाडि पनि त धेरै जजले गर्नुभएको छ, जस्तो लास्ट टाइम राजेश पायल दाईले पनि गर्नुभएको थियो होइन। फेरि यसको मतलब उहाँलाई गएर गाली गर्नु भने होइन है, उहाँभन्दा अगाडि दुईजना अर्को लेडिज जज पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि गर्नुहुन्थ्यो। अब उता गएर गाली गर्नु भने होइन नि, फेरि नेपाली क्राउड त फेरि जे भनेको ठ्याक्कै त्यसको उल्टो बुझ्ने हुन्छन् फेरि होइन, त्यस्तो होइन।